आज वाबू चढाउने माथि प्लान छ हाम्रो। पूर्व साइडको चाहिँ हामीले चढाइसक्यौँ।
यतिखेर अब यो वाबू चढाउँदै गरेको अवस्था छ माथि। ल
नाम गरेको सबै मान्छे खत्रै हुन्छ।
ल हेर्नुहोस् है, प्रेम सर माथि चढिसक्नु भएको छ।
सेफ्टी हार्नेस खोइ प्रेम सर,
सेफ्टी छैन, सेफ्टी भन्दा पनि अझै यहाँ पानी पनि छ यार, चिल्लो चिल्लो
ल
हार्नेस खोइ,
छैन है हजुर।
ओहो ल
अर्को भाइको हार्नेस खोइ। ल गइएला बिस्तारै बिस्तारै।
ओहो
त्यसलो
यस्तो बन्छ भनेर चाहिँ मैले कल्पना पनि गरेको थिइनँ, लगभग बन्यो।
है।
हजुर।
ए त्यस्तो पर्दैन सबमै हो भनेर भन्नुभयो। यस्तो सोचेको थिइनँ मैले, लास्टमा आएर यस्तो भयो।
तर अन्तिम अन्तिममा आएर चाहिँ कामहरू पनि बढ्दो रहेछ, मलाई थाहा भएन। अब त्यो जुरुक्कै पुल उठाउनु चाहिँ त्यस्तो धेरै पैसा नलाग्दो रहेछ। अब तपाईँको लास्टमा चाहिँ तपाईँको यता सिँगार पतारमा चाहिँ अहिले तपाईँको यो शिलालेख लेख्ने ठाउँमा 32 फिटको लम्बाइ छ, तपाईँको चाहिँ 64 इन्चको चाहिँ नि चौडा छ माथिको र 3.5 फिटको तलको बेस छ।
सिँगार पटारमा
अब त्यसले चाहिँ तपाईँको हामी एउटा सानोतिनो गरिबको त एउटा राम्रै घर बनाउने पैसा नै पो जाँदो रहेछ।
सूचना छ यहाँ पुलको र के के यहाँबाट प्रवेश गर्न पाइन्छ भन्ने कुरा। अत्यन्त गजब आजदेखि यो वाबू पनि राखेपछिको सुन्दरता यसरी देखिन्छ। र यहाँ पुलमा उहाँले के गर्दै हुनुहुन्छ भन्दा कटिङ गर्दै हुनुहुन्छ, पानी तलतिर झराउँदै हुनुहुन्छ नि त। यहाँनिर चाहिँ तपाईँको के छ भन्दा यहाँ तपाईँको चाहिँ यो शिलालेख भित्तामा हुनेछ र सुन्दर बन्दैछ। यो वास्तवमै एउटा ऐतिहासिक नै बन्दैछ। आज वाबू पनि राखिसक्यो। अब यहाँ पुलको चारैतिर दुईटा झन्डा राखिँदैछ, राष्ट्रिय झन्डा। सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु र MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई र देश विदेशबाट हेरिरहनु भएको छ। आहा, सुन्दर सेउतीको फलामे पुल यस्तो बन्यो। देखिरहनु भएको छ सेउतीको फलामे पुल, जुन श्रमदान र तपाईँ दाता र जनताबाट निर्मित यो पुल आज यति सुन्दर बनेको छ, यति राम्रो बनेको छ। टक्कसँग धरान 4, 13 र 14 जोड्ने जुवाने टार सेउती खोला फलामे पुल दार्चुला 2, निर्माण मिति 2082 12 23, उद्घाटन मिति 2083। अब त्यो मिति भएपछि लेखिन्छ र लम्बाइ 57 मिटर, चौडाइ 8.5 फिट छ भने टक्क माथि वाबू पर सिलाम साक्मा दक्षिण एसियाकै सबैभन्दा ठुलो धनु पुल वारपार साइड साइडमा छ भने बिचमा दुईटा जोडी धनु र सिलाम साक्मा रहेको छ। र श्रद्धेय श्रम संस्कृति पार्टी अध्यक्ष माननीय श्री हर्कराज राईको भिजनमा निर्मित भनेर लेखिएको छ। हजुर, यसरी लेखिनुको मुख्य कारण तपाईँहरूलाई भन्नै पर्छ। यदि माननीय हर्क साम्पाङले यो भिजनलाई अगाडि नबढाउनु भएको भए, तत्कालीन मेयर हर्क साम्पाङले धरानमा श्रम संस्कृतिको चाहिँ जुन नचलाइदिनु भएको भए आज यी यस्ता संरचनाहरू बन्ने थिएनन्। त्यसैले यो एउटा उहाँको नाम लेखिएको छ र यसमा अन्यथा तपाईँहरूले सोच्नु जरुरी लाग्दैन मलाई। र सम्पूर्ण दाता, तपाईँ तमाम दाताहरू सहमत हुनुहुन्छ भने यो कुरामा विवाद गर्न जरुरी छैन, किनभने तपाईँ दाता सम्पूर्णले त्यही सोचेर त्यही विचार बोकेर यहाँले जुन खालको सहयोग गर्नुभएको छ, त्यसैले आज अब यहाँ बन्दैछ यस्तो यहाँले देखिरहनु भएको छ जुन कुरा। अब यहाँ हाम्रो एकजना दाजु धमाधम खन्दै हुनुहुन्छ। अब यतातिर जाँदैछु है म तपाईँलाई लिएर। अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त गजबको संरचना बनेको छ यहाँ र सबै जाति र समुदायलाई एउटा समेट्ने गरी जुन तरिकाले बनाउने सोच छ यहाँ अझै अरू त्रिशूलहरू पनि राख्ने कुराहरू रहेका छन् है। र यता लाँदैछु र वाबू चट्ट राखिसकेको अवस्था छ र चिन्डो यो किराँती यसमा चाहिँ एउटा संस्कृतिमा अत्यन्त सुन्दर यो है। अब यताभित्र प्रवेश गराउँछु जहाँ चाहिँ यो फलामे पुल अत्यन्त सुन्दर, अत्यन्त गजबको बनिरहेको छ। तपाईँलाई मैले ड्रोनबाट पनि त्यो दृश्यहरू देखाइरहेको थिएँ, ड्रोनको भिडियोबाट पनि देखाइरहेको थिएँ होइन। र वास्तवमै अत्यन्त सुन्दर संरचना बनेको छ र यो संरचनालाई एप्रिसिएट गर्नैपर्छ तपाईँ हामी सबैले, किनभने यो जनताले बनाएको न बजेट न त तपाईँको कसैले चाहिँ यसलाई सरकारी बजेट पर्यो, अन्ततगत जनताको श्रमदान, दाताहरूको साथ सहयोगले आज यति सुन्दर संरचना पुल बन्यो। र उर्लेर आउने भेलबाढीबाट यहाँका बासिन्दाहरू, यहाँका बालबच्चाहरू होइन, एक प्रकारले यो पुलबाट मजाले सहज तरिकाले तर्न सक्नेछन्। र हाम्रो प्रेम सरले अहिले एउटा वाबु बोकिरहनु भएको छ र हाम्रो विज्ञान भाइ आइपुग्नु भएको छ, उम्रिबुङ मिडिया है।
भैरव दाई नमस्कार, सेवारो आमाङबे।
ओहो, हाम्रो उम्रिबुङ अलिअलि लिम्बू भाषा नि बोल्छ है, हुन नसकेको जोइ साहब है, हुन नसकेको जोइ साहब,
मेन्जो चाहिन्छ नि अलिअलि, याक्थुङबाहरूको घारीमा बसेपछि मेन्जो
हुन नसकेको जोइ साहब हो कि न, हुन नसकेको जोइ साहब है।
बोल्नुपर्छ।
ल यतातिर हाम्रो प्रेम सरले यहाँ के गर्दै हुनुहुन्छ? आहा, यहाँ पुलमा चाहिँ पानी जमेको अवस्था छ। प्रेम सर नमस्कार हजुर। होइन यो अनि के हो यस्तो गर्दै हुनुहुन्छ त गाँठे?
यो सर यो आज वाबु चढाउने माथि प्लान छ हाम्रो। पूर्व साइडको चाहिँ हामीले चढाइसक्यौँ र अहिलेसम्म अलि लाइन गएर हामीले रेस्ट गऱ्यौँ र भर्खर मात्रै लाइन आयो।
हजुर हजुर
अनि वाबुको मुनि यो प्लेट राख्दैछौँ, तलबाट अलिकति स्पेस देखिँदो रहेछ कि त्यो भएको हिसाबले यो चाहिँ एक खालको बन्द गरेको भनौँ न।
हजुर हजुर।
अझ तलबाट यो वाबुको पिन।
हेर्दा हेर्दै एउटा एक प्रकारको गजबको पुल बन्यो।
सुरुमा त सामान्य अब पुल बन्ला कि नबन्ला भन्ने पनि थियो धेरै साथीहरूको यहाँ स्थानीयहरूको, तर अहिले त पुल मात्रै होइन, यो त एउटा ऐतिहासिक पुल पो बन्दैछ।
हजुर है। तपाईँले सुरुमा काम थाल्दा के सोच्नु भएको थियो, कस्तो होला यो पुल भनेर?
भन्नुहोस्, मैले त अब त्यस्तो सोचेको पनि थिएन, सामान्य होइन, अब तल पोस्ट अलरेडी पहिले नै जाम गरिसकेको थियो, सामान्य बिम राखेर माथि पाताहरू राखिदिएर हिँड्ने सक्ने सामान्य बनाउने होला भन्ने सोचेँ।
हजुर
तर पछिल्लो बाटो त बनाउँदै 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 जाने, पछिल्लो रेलिङ पनि बारको लागि पनि दुई साइड रेलिङको पनि थप भयो। त्यस पछाडि त धनुषकाँडका कुरादेखि लिएर वाबुदेखि लिएर होइन, जुन तपाईँको यो के भन्छ सिलाम साक्मादेखि लिएर सबै कुरा, यो त एउटा ऐतिहासिक पुलै, इतिहास एउटा श्रमदानबाट एउटा इतिहास रच्यो यो पुलले भनौँ न, त्यस्तै देखिन्छ।
हजुर है। भनेपछि अब तपाईँ सुरुदेखि काम गर्नुहोस्, यो जुन जडानको कुरा त हामीले धेरै पटक गरिसक्यौँ होइन, अब यसलाई त्यस्तो जोखिम त छैन होला नि त,
हजुर सर। सर त्यस्तो जोखिम चाहिँ इमान्दारीको लागि चाहिँ छैन होइन, तर फटाको लागि यहाँ जे पनि हुनसक्छ, तर त्यतातिर हामी जाँदैनौँ होइन।
भत्काउन सक्छन्
यो चाहिँ हामी ती नर्मल मान्छे इमान्दारी मान्छे नलडोस् भनेर दुईपट्टि रेलिङ पनि लगाइदिएका छौँ होइन।
है,
अब चुच्चो न चुच्चो भाला पनि छ त्यहाँ माथि, चढेर घोच्नेको लागि हामी केही पनि भन्न सक्दैनौँ होइन।
चढ्यो भने उनिन्छ
त्यसले गर्दाखेरि अब सेक्युरिटीको हिसाबले फुल्ली छ।
है। हस्, thank you.
धन्यवाद।
यतिखेर हाम्रो स्थानीयवासी
ओइ यतापट्टि चाहिँ
कृष्ण राई हुनुहुन्छ। कृष्ण भाइ नमस्कार।
हजुर नमस्ते। हजुर
तपाईँ घर जाने बाटो हेर्दा हेर्दै यस्तो पुल बन्यो, सोच्नु भएको थियो यस्तो बन्छ भनेर
हजुर, यस्तो बन्छ भनेर चाहिँ मैले कल्पना पनि गरेको थिइनँ, लगभग बन्यो।
है?
हजुर,
तपाईँले चाहिँ यो काम सुरु हुँदा कस्तो पुल बन्छ भन्ने लागेको थियो तपाईँलाई?
मलाई चाहिँ काम सुरु हुँदाखेरि चाहिँ लगभग अब तपाईँको यो जुन छ नि यो रेलिङ लाएर यत्तिकै यो मुनि पाता बस्छ, एउटा सामान्य खालको बन्छ जस्तो लागेको थियो, तर सोचेको भन्दा एकदम विशाल बन्यो।
तपाईँहरूको यो पुल नहुँदाको पीडा थियो नि है, त्यो पीडा पटक पटक भनिरहेका छौँ होइन, कतिपटक बगायो तपाईँलाई
हजुर हजुर, मलाई त दुई तिन पटक होला सायद, अलिक सानो हुँदाखेरि, अब ठुलो भएपछि त भएन।
स्कुल जाँदा है?
हजुर
अनि तपाईँ बाइकमा हिँड्दाखेरि तपाईँहरू चाहिँ अब यो बाइक चलाउनुहुन्छ, यतातिरको टेम्पो चलाउनुहुन्छ, यो पुल नहुँदाखेरि चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, पुल नहुँदाखेरि त टेम्पोहरूले परै छोड्नुहुन्थ्यो झोलुङ्गे पुल छेउमा, हजुर आफन्तकोमा, अनि कि त नभए यता यो छबोटेमा,
ए त्यता छोड्नु है, तलबाट आएर।
हजुर हजुर, तल बगरकोट खैरेनी हुँदै आएर त्यहाँ छोड्नुपर्ने अवस्था थियो।
हजुर।
अब चाहिँ त्यो अवस्था चाहिँ लगभग लगभग अन्त्य नै भयो।
र अर्को कुरा, सरकारी बजेटबाट मात्रै यस्तो संरचना बन्छ नि है, दाता र जनताहरूको साथ सहयोगबाट र श्रमदानबाट यस्तो बन्छ भन्ने लागेको थियो तपाईँलाई
हजुर, जे होस् गऱ्यो भने जे पनि हुने रहेछ भन्ने कुरा चाहिँ अब यो पुलले पनि एउटा उदाहरण दिएको छ। सरकारी बजेटको मात्र आश नगरेर मान्छेले चाहिँ चाह्यो भने चाहिँ हुने रहेछ।
भन्ने चाहिँ कति खुसी हुनुहुन्छ
हजुर, खुसी त एकदम धेरै खुसी।
है? हस्, यतिखेर अब यो वाबु चढाउँदै गरेको अवस्था छ माथि।
हजुर,
ल
नाम गरेको सबै मान्छे खत्रै हुन्छ।
ल हेर्नुहोस् है, प्रेम सर माथि चढिसक्नु भएको छ।
सेफ्टी हार्नेस खोइ प्रेम सर,
सेफ्टी छैन, सेफ्टी भन्दा पनि अझै यहाँ पानी पनि छ यार, चिल्लो चिल्लो।
ल
हार्नेस खोइ।
ओहो ल,
अर्को भाइको हार्नेस खोइ, ल गइएला बिस्तारै बिस्तारै।
ओहो, त्यसले थाम्छ त्यो टेकेकोले
त्यसलो राम्रै गरेछ यो होल्डिङ। प्रेम सर,
राम्रै भन्दा थामिने मात्रै हो।
अनि बुढाङ्गै झर भने
झुन्डियो। ल, यसरी चाहिँ वाबु चढाइँदैछ। र यो वाबुको बारेमा मैले भन्नुपर्दा एउटा किराँती समुदायको मुन्धुमी एउटा प्रतीक हो र हरेक कुरामा यो किराँत समुदायले चाहिँ एउटा यसलाई चाहिँ आफ्नो एउटा मुन्धुमी प्रतीक र यो मुन्धुम हरेक कुरामा चाहिँ यो प्रयोग गरिन्छ, जस्तै विभिन्न संस्कारहरूमा, र यो यसको प्रतीकको रूपमा यहाँ राखिएको छ। र हेर्दा हेर्दै यो पुल साँच्चै एउटा भाइरल अथवा टिकटक बनाउने एउटा आकर्षक पुल बन्दैछ भने फरक
ठुलो बोल्नु,
पर्दैन। र म त विज्ञान भाइ कस्तो भने भाइ
मेरो पनि अडियो कभरेज होस् भनेको त दाइले त फेरि बनाएको, दाइ अब बन्दैछ, दाइले बोलाउँदा म किन बोल्ने भनेर नि।
यो कस्तो भने यो सुरुमा पुल शिलान्यास गर्दा पनि विज्ञान आएको थियो है, त्यतिखेरको यो पुलको अवस्था कस्तो थियो, करङ मात्रै थियो।
हजुर हजुर, करङ मात्रै थियो।
यस्तो पुल हुन्छ भन्ने कल्पना गरेको थियो विज्ञानले रिपोर्टिङ गर्दै गर्दा।
मैले सोचेको थिइनँ, मैले धन सरलाई भनेको थिएँ एउटा लेआउट चाहिँ नमुना चाहिँ प्रिन्ट गरेर यहाँनिर फ्लेक्समा राखिदिउँ होइन, यसको इस्टिमेट लागत सहितको त्यहाँनिर चाहिँ अब इन्जिनियरलाई बोलाएर प्राविधिकलाई बोलाएर लागत इस्टिमेट निकाल्नु होला, अनि त्यही सहितको चाहिँ यहाँ राखिदिनु न साइडमा भनेर भनेको थिएँ। उहाँले ए त्यस्तो पर्दैन सबमै हो भनेर भन्नुभयो। यस्तो सोचेको थिइनँ मैले, लास्टमा आएर यस्तो भयो। एक किसिमको भाइरल पुल पनि भयो, देशी विदेशीको सहयोगबाट बनेको, श्रमदानबाट बनेको, धनबहादुर राई र कान्छामान राईको नेतृत्वमा बनेको, हर्क साम्पाङको परिकल्पनामा बनेको यो अब जनश्रमदान भन्ने कुरा स्थापित चाहिँ गरे हर्क साम्पाङले, त्योबाट बनेको पुल अहिले चिरिच्याट्टै परेको छ। र यो एकदमै यो धरान 4, 13 र 14लाई जोड्ने यो एउटा मार्ग भएकोले गर्दाखेरि एकदमै राम्रो भएको छ भन्ने चाहिँ मेरो भनाइ छ।
जस्तै अझ यसमा चाहिँ यो जुन दक्षिण एसियाकै सबैभन्दा लामो धनुषको दाबी गरियो होइन, 51 मिटर।
दाबी गरिएको छ, पुष्टि दाबी गरिएको छ। अस्ति मैले पनि भने पुष्टि चाहिँ अब यो गर्न सक्दिनँ मैले चाहिँ, अब जसले दाबी गर्नु भएको छ दाबी गर्न पाउनुहुन्छ होइन।
तर यो धनुषलाई चाहिँ अर्कै कलर लगाइदिएको भए कति राम्रो हुन्थ्यो है,
हो धनुषको त अर्को कलर हुनुपर्छ। दत्त मामाले भिडियो कहाँबाट हेर्नुभयो भने अब यसको डाइरेक्टर दत्त मामा हुनुहुन्छ, दत्त मामाले चाहिँ यसको चाहिँ कलर चाहिँ डिफ्रेन्ट बनाएर पहेँलो हुन्छ या के हुन्छ, टाढाबाट हेर्दाखेरि पनि चटक्क देखिने खालको चाहिँ हुनुपर्छ र आकर्षण यसले जनाउँछ।
सट्ट देखियोस् क्या।
नत्र एउटै कलर भयो भने यसको चाहिँ यो पुलको ब्रेसिङ हो कि माथि चाहिँ के सपोर्ट हो कि के हो भन्ने कुरा नै राम्ररी चाहिँ बुझ्न सकिएन। तर पनि अब सेल्फी खिच्नको लागि र अन्य फोटो खिच्नको लागि बिचमा केही सिम्बोलिक रूपमा चाहिँ बनाइएको छ, त्यो बनाइएको त ठिकै छ, तर पनि अझै यो ठुलोलाई चाहिँ अब दक्षिण एसियाकै ठुलो र लामो भन्ने चाहिँ तपाईँहरूले यसलाई चाहिँ भन्नुहुन्छ भने यसलाई चाहिँ डिफ्रेन्ट कलर लगाएर चट्ट छुटाउनु पर्ने आवश्यकता देखिन्छ।
ल, यसरी वाबुको जडान हुँदैछ, तपाईँले देखिरहनु भएको छ। यो वाबु भनेको चाहिँ अघि नै मैले भने किराँती मुन्दुम, किराँती मिथकसँग जोडिएको अत्यन्त सधैँ सधैँ चाहिने एउटा चिज हो यो। हाम्रो गाउँघरमा चाहिँ फल्छ र यतातिर यो त्यसको प्रतीक राखिएको छ होइन, र अत्यन्त साँच्चै ऐतिहासिक र अत्यन्त सुन्दर संरचना बनेको छ। तर यहाँ पानी जमेको छ, यो पानी जमेकोलाई चाहिँ अब के गर्ने भन्ने कुरा छ। म कान्छामान दाईसँग छु आज, म कान्छामान दाईलाई थोरै कुराकानी गर्छु। यतिखेर हाम्रो यो पुल निर्माण समितिको चाहिँ अध्यक्ष हाम्रो कान्छामान दाई हुन्छ। दाई नमस्कार।
गराइने भन्ने कुरो
नमस्ते।
अलिक गोरो हुनुभएछ त,
बुझिएको छ।
कता गोरो हुन्छ हौ, पुलले कालो भएको
महानुभावहरू।
अलिक गोरो गोरो देख्छु र नि
होइन, पुलले कालो भयो।
दाइ। अब निर्माण सम्पन्न हुँदैछ पुल, आजदेखि वाबु पनि यो कहाँबाट गर्नुभयो दाइ?
म वाबु पुल यो स्पोन्सर चाहिँ खोइ के लोङ्गाबा भन्ने व्यक्तिले दिनुभएको रहेछ है।
यो
मैले पनि त्यो पुरा उहाँसँग त्यस्तो भएको छैन। यो चाहिँ दत्त मामासँग कनेक्ट हुनुभएको रहेछ, मलाई थाहा थिएन। लास्टमा यो वाबुक राख्ने बेला भइसकेपछि मैले सोधीखोजी गर्दाखेरि तल हाम्रो रोजन भाइले बनाउँदैछ भनेर चाहिँ मलाई जानकारी दिनुभयो। अनि म खोज्दै खोज्दै पुगेको, अहिले रेलवेमा पुग्नु भएको रहेछ।
हो
अनि भाइ हाम्रो चिन्दो चाहिँ कस्तो भयो भनेको 6 फिट अग्लो बनाइराख्नु भएको छ, यत्रो ठुलो बाफ्रे, म तर्सेँ। अब यो त केमा राख्नु हो, हाम्रो त यहाँ त पुलमा राख्ने हो, फुटाइदिन्छ भनेर अनि भाइसँग सहकार्य गरेर त्यो ठुलो उहाँलाई नै दिएर मलाई सानो सानो लगभग सुन्नुमा आउँदाखेरि 30-35 हजारको रेसियोमा उहाँहरूले यो पुल बनाए, के पुललाई चाहिँ चिन्डो उपहार दिनुभएको रहेछ मैले कुरा बुझ्दाखेरि।
भित्र राख्ने हो।
अनि मैले शिलालेखमा पनि त्यही नै लेखिदिनु लागेको छु, उहाँहरूको नाम बाजेको नाम सबै गरेर हामीले त्यो शिलालेख्नु लागेको छु। अब उहाँहरू डोनेट गर्ने साथीहरूले कति डोनेसन गर्नुभयो, को कोलाई गर्नुभयो भन्ने कुरो चाहिँ मलाई थाहा भएन। मसँग आइपुग्दाखेरि चाहिँ रोजन सरसँग मैले टेम्पोमा हालेर लिएर आएको। अनि मैले रोजन सरलाई भाडा पनि मै दिन्छु भनेर 500 रुपियाँ भाडा मैले दिएर जे होस् राम्रो बनाइदिनु भएको छ। एउटा राईहरूको संस्कारमा झल्किने खालको, किराँती संस्कारमा लिम्बूको संस्कारलाई झल्किने खालको एउटा हामीले त्यो सिलाम साक्मा बनाएका छौँ र प्रायः सबैलाई धनुकाँड चाहिन्छ भनेर धनुकाँड पनि बनाएका छौँ।
किराँती संस्कारको
अब अहिले हामी अन्तिम अन्तिम चरणमा छौँ, तर अन्तिम अन्तिममा आएर चाहिँ कामहरू पनि बढ्दो रहेछ, मलाई थाहा भएन। अब त्यो जुरुक्कै पुल उठाउनु चाहिँ त्यस्तो धेरै पैसा नलाग्दो रहेछ। अब तपाईँको लास्टमा चाहिँ तपाईँको यता सिँगार पतारमा चाहिँ अहिले तपाईँको यो शिलालेख लेख्ने ठाउँमा 32 फिटको लम्बाइ छ, तपाईँको चाहिँ 64 इन्चको चाहिँ नि चौडा छ माथिको र 3.5 फिटको तलको बेस छ।
सिँगार पटारमा।
अब त्यसले चाहिँ तपाईँको हामी एउटा सानोतिनो गरिबको त एउटा राम्रै घर बनाउने पैसा नै पो जाँदो रहेछ, अहिले थाहा भएन हामीलाई। बल्ल बनाइसक्दै आएपछि अब आजदेखि चाहिँ त्यसको ट्रस पनि बस्ने र अब छिटै नै त्यसको शिलालेख पनि राख्नुपर्ने। ढुङ्गाहरू चाहिँ हिजो एक्टिभ आइसकेको छ। अब एक्टिभ जति ढुङ्गा ल्याएपछि ढुङ्गाको मुनिको भाग चाहिँ बेसको भाग चाहिँ ढुङ्गा नै लाउने, त्यो ढुङ्गा पनि त्यो यहाँको लोकल ढुङ्गा होइन, बाहिरबाट आएको ढुङ्गा लाउने भन्ने कुरा भएको छ। सक्दो जान्दो राम्रो चाहिँ बेहुलीलाई जस्तै सिँगारेर लैजाउँ भन्ने खालकै कुरो हो सबैको।
अब उद्घाटन सम्भवतः अस्ति हामीले कुरा गर्दा 15 दिनको कुरा थियो, अब कति दिनमा होला? अब नजिक नजिक आयो झन्।
अब पुल त भोलि नै आएर रिबन काट्दा पनि भइसक्यो। अब झन्डा राख्ने शिलालेखको मात्रै झन्डा राख्ने चारवटा नेपालको झन्डा राख्नुपर्छ।
त्यो शिलालेखको कुरा रह्यो, झन्डा पनि राख्ने कहाँ बस्छ त्यो चाहिँ?
यो त्यसको साइड साइडमा जुन त्यो परा हेर्नुहोस्, परा हामीले लगाइसकेका छौँ, त्यसको डोरन हामीले हालिसकेका छौँ।
ओहो, झन्डा पनि हुन्छ है, राष्ट्रिय झन्डा।
नेपालको झन्डा हुन्छ, यो चारवटा हुन्छ।
हजुर
यो मैले हुन त अब हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूसँग पनि यो चाहिँ मैले सोधेको छुइनँ। अब होइन अरूले अब सोधेर हुँदैन भन्छ भने गोजीकै पैसा लिएर भए पनि त्यो चारवटा झन्डा चाहिँ म चाहिँ लाउँछु, किनभने म नेपाली हो, एउटा गौरवशाली काम गरेको जस्तो मलाई लाग्छ। र त्यो भएको हुनाले नेपालको झन्डा चाहिँ लाउनुपर्छ भनेर सचिवज्यू र मैले चाहिँ सल्लाह गरेर त्यो गरेका छौँ। अब धन सर पनि मान्नुहुन्छ, त्यसमा नमान्नु भन्ने कुरै छैन। त्यो एउटा नराम्रो कुरो होइन, त्यो एउटा राम्रो पक्षधर हो। खालि हाम्रो सल्लाह मात्रै नभएको, तर त्यसमा अहिले धन सर आउनु भएको छ, हामी कुरा गरिहाल्छौँ। र नेपालको झन्डा पनि मेन काट्ने रिबन भनेको पुललाई त्यो मात्रै हो, रिबन मात्रै हो। उद्घाटन गर्ने भनेको चाहिँ नेपालको झन्डा र शिलालेख हो कि मेन माननीयज्यूले त्यो खोल्ने भनेको चाहिँ शिला दाताहरूको नाम र नेपालको झन्डा।
है, शिलालेख, दाताहरूको नाम।
यदि नेपाल नरहेको थियो भने, नेपाल भनेर नचिन्थ्यो भने त्यो झन्डा एउटा काम छ, र यदि दाता हुँदैन थियो भने यो काम हामी गर्न सक्दैनथ्यौँ भनेर मैले चाहिँ त्यसको लागि चाहिँ गर्वको साथ म गर्नुपर्छ त्यो काम भनेर मैले चाहिँ सोचेर गरेँ हो।
मलाई नै भन्ने भएको थियो।
सूचना छ यहाँ पुलको र के के यहाँबाट प्रवेश गर्न पाइन्छ भन्ने कुरा। तीव्र गतिमा काम अब उद्घाटनको तयारी भइरहेको छ र यतातिर लिएर जाँदैछ। यहाँ चाहिँ पानी जमेको रहेछ, यो पानी जमेकोलाई चाहिँ छेडिँदैछ है। यो सँगै यतातिर सिलाम साक्माहरू आज वाबू राखिसकिएको छ। सिलाम साक्मा अनि धनुष हेर्नुहोस् त, वाउ लाग्ने बनेको छ। अत्यन्त सुन्दर, अत्यन्त गजबको यसरी बनिरहेको छ। यो वास्तवमै साँच्चै सुन्दर। र यतातिर यो धनु अनि माथि तीर हेर्नुहोस् त, अत्यन्त गजबको पुल, फलामे पुल, सेउतीको फलामे पुलको यो दृश्य तपाईँले देखिरहनु भएको छ। र आज तपाईँ जनता, तपाईँ श्रमदाताहरूको साथ सहयोगबाट यति सुन्दर पुल निर्माण सम्पन्न हुँदैछ। यो खुसीको कुरा हो। अत्यन्त गजब। आजदेखि यो वाबू पनि राखेपछिको सुन्दरता यसरी देखिन्छ। र यहाँ पुलमा उहाँले के गर्दै हुनुहुन्छ भन्दा कटिङ गर्दै हुनुहुन्छ, पानी तलतिर झराउँदै हुनुहुन्छ नि त। ल हेर्नुहोस् है, यसरी काम अझै पनि भइरहेको म यहाँलाई जानकारी गराउँदै। यता चाहिँ 32 फिट लामो छानासहितको चौतारी बन्दैछ। यो चौतारी मात्रै नभएर यो एक प्रकारले यहाँनिर चाहिँ बस्ने ठाउँ हुन्छ। अनि यहाँनिर चाहिँ तपाईँको के छ भन्दा यहाँ तपाईँको चाहिँ यो शिलालेख भित्तामा हुनेछ र सुन्दर बन्दैछ। यो वास्तवमै एउटा ऐतिहासिक नै बन्दैछ होइन। र यो कुरा तपाईँलाई आज निरन्तर देखाइरहेको छु। साँच्चै नमुना पुल बनेको छ, साँच्चै नमुना सुन्दर पुल बनेको छ। अब उद्घाटनको नजिक हामी आइपुगेका छौँ। हेर्नुहोस् त ल, अत्यन्त गजब छैन र? आज वाबू पनि राखिसक्यो। अब यहाँ पुलको चारैतिर दुईटा झन्डा राखिँदैछ, राष्ट्रिय झन्डा।
यो पनि उहाँले जानकारी दिनुभयो र यहाँ केही त्रुटिहरू भएका छन्, तीहरू सच्याउने क्रम पनि जारी रहेको छ, त्यो पनि काम हुनेछ। र यो सँगै आज हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फलामे पुलको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई यति नै जानकारी दिएँ र थप अरू जानकारीहरू दिने नै छु भन्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।